नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज च्याट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। बिमस्टेक क्षेत्रीय सहयोग पुनर्जीवित गर्ने अवसर भएको प्रधानमन्त्री ओलीको भनाई, दिगो विकास लक्ष्यका लागि सहकार्यमा जोड। तीनकुने घटना व्यवस्था संविधान उल्ट्याउने उद्देश्यले प्रेरित रहेको गृहमन्त्री लेखकको भनाई, निजी सम्पत्ति आगजनी गर्न उक्साएको दाबी।
यसको मुख्य उद्देश्य नै लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने।
नागरिक आरोग्य सेवालाई सबै स्थानीय तहमा विस्तार गर्ने स्वास्थ्य मन्त्री पौडेलको घोषणा, पर्याप्त बजेट व्यवस्था गर्ने आश्वासन। धादिङका किसानले उत्पादन गरेका तरकारीले बजार पाएन, गजुरीका किसान बन्दा कोबी काटेर त्रिशुलीमा फाल्न बाध्य।
2 रुपियाँ पनि नबिक्ने भयो, फाल्ने स्थिति पर्यो।
र संवैधानिक अदालतद्वारा दक्षिण कोरियाका राष्ट्रपति योल पदमुक्त गर्ने फैसला, संवैधानिक संस्थाहरूको अवहेलनामा दोषी ठहर। अब खबरको सिलसिला प्रारम्भ गरौँ बिमस्टेकको छैठौं शिखर सम्मेलन सुरु सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले बिमस्टेक शिखर सम्मेलनका मुख्य अन्तर्वस्तु र संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्यसँग नेपालले लिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा गहिरोसँग प्रतिध्वनित हुने बताएका छन्। थाइल्यान्डको बैंककमा बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक शिखर सम्मेलनमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले समृद्धि, लचिलो र खुलापन जस्ता बिमस्टेक सम्मेलनका तीन आधार स्तम्भ, दिगो विकास लक्ष्य र नेपालको राष्ट्रिय आकांक्षासँग गहिरो रूपमा प्रतिध्वनित हुने बताएका हुन्।
ชุดปัจจุบัน และที่สำคัญ ก็คือว่า ถึงแม้ว่าจะ เป็น ประเทศ ด้วยแต่ว่า นี่ถือว่า เป็นการ เพิ่ม ขีดความ สามารถ ในเรื่องของ การ แข่งขัน สามารถ ขับได้ ดี มากขึ้นรวมไป ถึงทั่ว โลกด้วย การเพิ่มศักยภาพ เพิ่มความ
ประเทศ 7 ประเทศ สมาชิก บิมสเต็กถืออยู่ก็คือ บันทึก ความ ตกลงนะคะว่า ด้วยการ ขนส่งทาง ทะเล ที่ 7 ประเทศได้ร่วมกัน ลงนามเมื่อ วาน นี้นะ คะในช่วง
प्रधानमन्त्री ओलीले बिमस्टेकले परिवर्तनशील समयलाई मात्र नभई क्षेत्रीय सहयोगलाई पुनर्जीवित गर्ने अवसरलाई सदुपयोग गर्नुपर्नेमा जोड दिए। सम्भावनालाई उजागर गर्न र भएका स्रोत साधनलाई पुँजीकृत गर्न एकीकृत प्रयास आवश्यक रहेको उनको भनाइ छ।
ความ ร่วมมือ ข้อตกลง เพื่อให้ มี ความ ชัดเจนในเรื่อง ของความ ร่วมมือ ด้านต่างๆ
अर्थतन्त्र कमजोर भएका सदस्य राष्ट्रलाई सक्षम बनाउन प्राथमिकताका साथ सहयोग गर्न आग्रह समेत प्रधानमन्त्री ओलीले गरे। जलवायु परिवर्तनले सम्पूर्ण मानव जातिको अस्तित्वमा सङ्कट सृजना गरेको बताए। जलवायु परिवर्तनको असरबारे नेपालले आगामी मे महिनामा सगरमाथा संवाद गर्न लागेको पनि उनले जानकारी दिए। बिमस्टेकले दक्षिण एसिया र दक्षिण पूर्व एसिया बीचको अद्वितीय सहकार्यको उदाहरण दिने भएकाले साझा र एकीकृत प्रयासमा हातेमालो गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। शिखर सम्मेलनमा बिमस्टेक म्यारिटाइम ट्रान्सपोर्ट कोअपरेसनमा हस्ताक्षर भएको छ। शिखर सम्मेलनमा थाइल्यान्ड, बङ्गलादेश, भुटान, भारत, म्यानमार र श्रीलङ्काका प्रधानमन्त्रीहरूले पनि सम्बोधन गरेका छन्। प्रधानमन्त्री केपी ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच आज थाइल्यान्डमा भेटवार्ता हुने भएको छ। बिमस्टेक शिखर सम्मेलनमा भाग लिन थाइल्यान्डको बैंककमा रहेका प्रधानमन्त्री ओलीले आज दिउँसो नेपाली समय अनुसार 4 बजे भेटवार्ता गर्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले हिजो श्रीलङ्काका प्रधानमन्त्री हरिणी अमरासूर्यासँग भेटवार्ता गरेका छन्। त्यसैगरी म्यानमारका प्रधानमन्त्री मिन आङ हलिङ र भुटानका समकक्षी छेरिङ तोग्बेसँग पनि द्विपक्षीय भेटघाट र छलफल गरेका छन्। यसअघि प्रधानमन्त्री ओलीले बैंककमा थाइल्यान्डका व्यवसायी तथा व्यापारीहरूसँग भेट गरेका थिए। प्रधानमन्त्री ओलीले बिहिबार थाइल्यान्डका व्यवसायी तथा व्यापारीसँग भेटवार्ता गरेका हुन्। उनले बिहिबार नै थाइल्यान्डको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा आयोजित कार्यक्रममा सम्बोधन गरेका थिए। प्रधानमन्त्री ओलीले यसअघि थाइल्यान्डका प्रधानमन्त्री र नरेशसँग भेटवार्ता गरिसकेका छन्। साथै दुई पक्षबीच विभिन्न 8 बुँदे सहमति तथा सम्झौता पत्रमा हस्ताक्षर समेत भएको छ। गृहमन्त्री रमेश लेखकले चैत्र 15 गते काठमाडौँको तीनकुनेमा राजावादीहरूले गरेको प्रदर्शन संविधान समाप्त पार्ने उद्देश्यले गरिएको बताएका छन्। आज सिंहदरबार स्थित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रदर्शनबारे जानकारी दिँदै उनले तीनकुनेमा भएको प्रदर्शनमा संविधान उल्ट्याउने र व्यवस्था मास्ने उद्देश्यले अमर्यादित र हिंसात्मक क्रियाकलापहरू भएको बताएका हुन्। गृहमन्त्री लेखकले राजावादी समूहले शान्तिपूर्ण आन्दोलन गर्ने अनुमति लिएर निजी सम्पत्ति तोडफोड आगजनीमा उत्रिएको बताए।
यसको मुख्य उद्देश्य नै संविधान समाप्त गर्ने थियो। यसको मुख्य उद्देश्य नै लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने, संविधानलाई उल्ट्याउने थियो। यसका बारेमा दुविधा छैन, रहनु हुँदैन भन्ने म सम्मानित सदनमा निवेदन गर्न चाहन्छु।
गृहमन्त्री लेखकले पूर्व राजा ज्ञानेन्द्र शाहले सार्वजनिक गरेको अभिव्यक्ति, फागुन 25 को प्रदर्शन तथा राजावादी नेताहरूले दिएको अभिव्यक्ति केलाएर हेर्दा संविधान र व्यवस्था उल्टाउने उद्देश्य नलुकेको दावी गरे। प्रदर्शनको नेतृत्व गर्नेहरूले नै भिडलाई हिंसात्मक र निजी सम्पत्तिमाथि आगजनी गर्न उक्साएको समेत गृहमन्त्री लेखकको आरोप छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारले नागरिक आरोग्य सेवालाई 753वटै पालिकामा विस्तार गर्ने बताए। आज राष्ट्रिय आयुर्वेद पञ्चकर्म तथा योग सेवा केन्द्र बुढा नीलकण्ठ काठमाडौँको सेवा शुभारम्भ गर्दै उनले नागरिक आरोग्य सेवालाई 753वटै पालिकामा विस्तार गर्ने योजना अनुसार सरकार अघि बढिरहेको बताएका हुन्। मन्त्री पौडेलले आयुर्वेद क्षेत्रलाई व्यापक ढङ्गले विकास गर्ने कोसिस सरकारको रहेको बताए। मन्त्री पौडेलले नागरिक आरोग्य सेवा सबै पालिकामा पुर्याउने गरी आगामी आर्थिक वर्षको बजेटमा व्यवस्था गर्ने प्रतिबद्धता जनाए। आयुर्वेद नेपालबाटै उत्पत्ति भएको हो भन्ने कुरा विश्वलाई बुझाउन सक्नुपर्नेमा उनको जोड थियो। मन्त्री पौडेलले सरकारले बिरामी हुन नदिने उपायहरूको बारेमा खोजी गरिरहेको बताए। उनले सरकारले निरोगी नेपाली बनाउने गरी अभियान सुरु गरिरहेको बताए। हावाको गति बढेसँगै आज वायु प्रदूषणको मात्रा पनि घटेको छ। केही दिन यता विश्वकै पहिलो प्रदूषित सहरको रूपमा सूचीकृत भएको काठमाडौँ उपत्यका आज भने प्रदूषणको मात्रा घटेर 7औं नम्बरमा सूचीकृत भएको छ। एयर क्वालिटी इन्डेक्सको तथ्याङ्क अनुसार बिहिबार मध्याह्नमा पनि पहिलो प्रदूषित सहरमा सूचीकृत भई वायु प्रदूषण 348 AQI सम्म पुगेको थियो। आज भने प्रदूषण घटेर 147 AQIमा झरेको छ। वातावरण विभागका अनुसार आज हावाको गति बढेकाले प्रदूषणको मात्रा घटेर विश्वको पहिलो प्रदूषित सहरबाट 7औंमा पुगेको हो। पश्चिमी वायु कमजोर हुँदा वर्षा हुन पनि नसकेको र हावा समेत चल्न नसक्दा प्रदूषण जहाँको त्यहीँ थुप्रिएर पनि वायु प्रदूषण बढिरहेको विज्ञको भनाइ छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गर्मी मौसम बढेसँगै विविध कारणले केही दिन यता काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरको वायु प्रदूषण खतराको तह नजिक पुगेको जानकारी गराउँदै सचेत हुन आम नागरिकमा अनुरोध गरेको छ। बढ्दो वन डढेलो र आगलागीका घटना, सडक निर्माण लगायत निर्माणसँगै निस्केका धुलोका कण, सवारी प्रदूषण, फोहोर मैला जलाउने कार्य लगायत कारणले प्रदूषण बढेको हो। काठमाडौँ उपत्यकाको भौगोलिक अवस्थिति, हिउँदे वर्षा कम हुनु र मनसुन सुरुवात नभइसकेको अवस्थामा केही दिन यता काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरको वायु प्रदूषण खतराको तह नजिक पुगेको प्राधिकरणले जनाएको हो। प्रदूषणले श्वास प्रश्वासमा समस्या, दम र फोक्सोको संक्रमणको जोखिम, सुक्खा खोकी लाग्ने, घाँटी चिलाउने, आँखा पोल्ने, छाला सुक्खा हुने, एलर्जी र जलन हुने, टाउको दुख्ने, थकान महसुस हुने लगायत स्वास्थ्य सम्बन्धी शारीरिक र मानसिक समस्या बढेको चिकित्सकले बताएका छन्। कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहले काठमाडौँ उपत्यकाको वायु प्रदूषण रोक्न सरकारले यथाशक्य छिटो निर्णय गर्ने बताएका छन्। बिहिबार काठमाडौँ उपत्यकाको वायु प्रदूषण कम गर्न विज्ञहरूको सुझाव लिँदै कार्यवाहक प्रधानमन्त्री सिंहले प्रदूषण रोक्न सरोकारवाला निकायसँग छलफल गरेर तत्काल कदम चाल्ने बताएका हुन्। उनले उद्योग धन्दा र कल कारखानाहरूको माध्यमबाट भइरहेको वायु प्रदूषण रोक्न आवश्यक पहल गर्ने बताए।
यो चाहिँ बढ्दै गइरहेको जुन प्रदूषण हो, त्यो एयर पोल्युसनदेखि लिएर सबै जुन इन्डस्ट्रीदेखि लिएर यो चाहिँ घरेलुको कारणले गर्दाखेरि कारणहरू थुप्रै छन्। त्यसलाई चाहिँ चेक गर्नुको लागि अब इमिडिएट हामीले के गर्दाखेरि राम्रो हुन्छ।
काठमाडौँमा वायु प्रदूषणले खतराको तह पार गरेपछि सरकारले प्रदूषण कम गर्न विज्ञको सुझाव लिएको हो। विज्ञहरूले वायु प्रदूषण कम गर्न हप्तामा 2 दिन सार्वजनिक बिदा दिन सुझाएका छन्। 4 दिनसम्म विभिन्न विधि गर्दै मनाइने चैती छठ पर्वको चौथो दिन आज बिहान तराईको विभिन्न जलाशयमा उदाउँदो सूर्यलाई अर्घ अर्पण गर्दै धुमधामका साथ छठ पर्व सम्पन्न भएको छ। छठ पर्वको विशेषता भनेको यसको आधिकारिक पूजा पोखरी र नदीमा मात्र गर्नुपर्ने परम्परा हो। यस पर्वको अवसरमा जनकपुर धामका प्रमुख पोखरी जस्तै गंगा सागर, दशरथ तलाउ किनारमा धार्मिक विधिपूर्वक मनाइएको छ। भक्तजनहरू बिहिबार साँझ परम्परागत फलफूल जस्तै केरा, भुसुवा, ठकुवा, नरिवल, उखु, मुला आदि लिएर सूर्यलाई अर्घ अर्पण गरेको थियो। पौराणिक कथनअनुसार आदिकालमा सती अनुसुयाले रोगग्रस्त पतिलाई निको पार्न भगवान सूर्य र षष्ठी देवीको पूजा आराधना गरेका थिए। महाभारत कालमा पनि पाँच पाण्डवकी पत्नी द्रौपदीले कौरवहरूको पराजयको लागि सूर्यदेवको उपासना गर्दै छठ पर्व मनाएको उल्लेख पाइन्छ। सत्य र अहिंसाप्रति मानवको रुचि बढाउने तथा सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको विशेषता रहेको छ। सूर्य उपासना परम्पराको मोहक पद्धति मानिएको यस पर्वमा अस्ताउँदो र उदाउँदो सूर्यको पूजा गरिन्छ। सत्तारूढ दल नेपाली कंग्रेसले विद्यालय शिक्षा विधेयक शिक्षक महासंघसँग विगतमा भएका सम्झौता अनुसार छिटो आउनुपर्ने बताएको छ। देशभरका शिक्षकहरूले काठमाडौँमा अहिले विद्यालय शिक्षा विधेयक जारी गर्न माग गर्दै आन्दोलन गरिरहेका छन्। सरकारले संसदको हिउँदे अधिवेशनबाट शिक्षा विधेयक पारित गर्ने भने पनि पारित नगरी अधिवेशन अन्त्य गरेको छ। शिक्षकहरूको आन्दोलनसँगै नेपाली कंग्रेसले शिक्षक सङ्घ सङ्गठनसँग विगतमा भएका सम्झौताहरू अक्षरशः कार्यान्वयन गर्दै यथाशीघ्र विधेयक पास हुनुपर्ने बताएको छ।
काङ्ग्रेसको भनाइ चाहिँ शिक्षक सङ्घ सङ्गठनसँग नेपाल सरकारले विगतमा शिक्षा विधेयक यथाशीघ्र पास गर्नेदेखि लिएर जति शिक्षाभित्रका सुधारका बारेमा एग्रिमेन्ट सम्झौता गरेको छ त्यसको अक्षरशः पालना हुनुपर्छ भन्ने काङ्ग्रेसको धारणा र अडान हो।
संसदले कानून निर्माण गर्ने सवालमा अकर्मण्यता देखाएको आरोप लगाउँदै विद्यालय शिक्षा विधेयक बनाउनको लागि सबैले सम्झौता गरेर अघि बढ्न जरुरी रहेको कंग्रेसको भनाइ छ। शिक्षाको प्रारम्भिक बाल विकासदेखि उच्च शिक्षासम्म भुवाङ परेको उल्लेख गर्दै यसलाई सुधार गर्ने गरी विधेयक ल्याउनु पर्नेमा पनि कंग्रेसको जोड छ। संसदको बजेट अधिवेशन सुचारू भएको एक हप्ताभित्रै शिक्षा विधेयक पारित गर्ने गरी अघि बढ्नुपर्ने पनि कंग्रेसको भनाइ छ। सेतो मच्छिन्द्रनाथको जात्रा शनिबारदेखि सुरु हुँदैछ। स्थानीय भाषामा जनवाहाध पनि भनिने यस देवतालाई बौद्धहरूले आर्य अवलोकितेश्वर वा करुणामयको रूपमा पुज्छन्। हरेक वर्ष पौष शुक्ल पक्ष अष्टमीका दिन महास्नान गराई मनाउन सुरु गरिने जात्राको व्यवस्थापन यस वर्ष पनि जनवाहाध रथ जात्रा व्यवस्थापन समितिले गरिरहेको छ। समितिले पछिल्लो 13 वर्षदेखि रथ जात्राको व्यवस्थापन गरिरहेको छ। समितिका अनुसार यस वर्ष जात्रा व्यवस्थापनको लागि विभिन्न 20वटा उपसमितिहरू गठन गरिएका छन्। जनवाहाध रथ जात्रा व्यवस्थापन समितिका अनुसार यस वर्ष रथ जात्राको पहिलो दिन चैत्र 23 गते तीनधारा पाठशाला जमलबाट रथ तानेर असन पुर्याइनेछ। त्यसैगरी चैत्र 24 गते रथलाई असनबाट हनुमान ढोका पुर्याइनेछ भने चैत्र 25 गते हनुमान ढोकाबाट लगनटोल पुर्याइनेछ। चैत्र 26 गते रथलाई तानेर आर्य अवलोकितेश्वर करुणामयको आमा भनिने लगनटोलको डबलीको बीचमा रहेको रुखलाई तीनचोटि परिक्रमा गराइन्छ। चैत्र 17 गते लगनटोलबाट बेलुकी पख खटमा राखी आर्य अवलोकितेश्वरलाई पुनः जनवाहाध स्थित आफ्नै मन्दिरमा फर्काउने कार्यक्रम रहेको छ। सिन्धुलीको चुरे भावर क्षेत्रको अमूल्य साल प्रजातिको वन जंगललाई वन डढेलो लाग्नबाट जोगाउन प्रभावकारी अभियानको थालनी गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण तथा डिभिजन वन कार्यालय सिन्धुलीको संयुक्त संयोजनमा वन डढेलो लाग्ने मौसममा सो अभियानको थालनी गरिएको हो।
25% चाहिँ पानीको के अरे हावाको मात्रा भरेर अब यसमा भनेको यो हरियो कलरको यो निलो कलरको गरेको पछिबाट निकाल्ने है, एकदम महत्त्वपूर्ण छ।
समाधान दर्शकहरू, यो डढेलो लाग्ने प्रचुर मौसममा सिन्धुलीका वन जङ्गलहरूलाई डढेलो लाग्नबाट जोगाइराख्नको निम्ति नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र डिभिजन वन कार्यालय सिन्धुलीको संयुक्त पहलमा सिन्धुली जिल्लामा रहेका वन क्षेत्रहरूलाई जोगाइ राख्नको निम्ति अहिले यो डढेलो नियन्त्रणको प्र्याक्टिकल कक्षाहरू पनि सञ्चालन भएको छ र यस्ता कार्यले गर्दाखेरि सिन्धुली जिल्लाको वन क्षेत्रलाई जोगाइ राख्नको निम्ति प्रभावकारी भूमिका निर्वाह हुन सक्छ भन्ने सबैले अनुमान गरिएको छ।
अब त्यसपछि अब चाहिँ N2 त माथि माथि त्यो लप्चाहरू छ,
पहिलो पक्षमा अहिले वनमा आगो कसरी निभाउने, लागिसके पछाडि आगो कसरी निभाउने भनेर छ भने दोस्रो सत्रमा हाम्रो पोर्टेबल फायर पम्प सहितको त्यसको चाहिँ प्रयोग कसरी गर्ने, हाई राइज बिल्डिङमा आगो लागिसके पछाडि कसरी गर्ने भनेर त्यो चाहिँ सिकाइन्छ।
विशेष गरी फिल्डमा कसरी काम गर्ने, काउन्टर फायर कसरी लगाउने, प्र्याक्टिकल गर्ने र विशेष गरी जनशक्ति, उच्च स्तरीय जनशक्ति यहाँ उत्पादन गर्ने हिसाबले यो गर्न लागेको हो।
प्र्याक्टिकल रूपमा चाहिँ डढेलो नियन्त्रण गर्नको निम्ति यहाँ सर्वपक्षीय सहभागीहरूले चाहिँ प्रयोगात्मक कक्षामा सहभागी भएका छन् र सिन्धुली जिल्लाका चुरे भावर क्षेत्रका वन जङ्गलहरू र महावर क्षेत्रका वन जङ्गलहरू लगायतका वन जङ्गलहरूलाई जोगाइ राख्नुको निम्ति यो डढेलोलाई जङ्गलहरूमा प्रवेश गरेर विनाश हुन नदिनुको निम्ति र यस वर्ष लामो खडेरी गइरहेको बेलामा जताततै डढेलो लागेर वातावरण नै प्रतिकूल भएर जनस्वास्थ्यमा समेत प्रतिकूल असर परेको अवस्थामा सिन्धुली जिल्लाका वनहरूमा चाहिँ डढेलो लागेका अवस्थामा निभाउनको निम्ति र डढेलो लाग्न नदिनुको निम्ति नेपाली सेना, सशस्त्र प्रहरी, जनपथ प्रहरी, वन रक्षकहरू लगायतका स्थानीय उपभोक्ता सबैलाई सहभागी गरेर यो प्र्याक्टिकल कक्षा जुन सञ्चालन भएको छ,
क्राउडेड एरिया जहाँ दमकल जान सक्दैन, रोड छैन, बाटो छैन, त्यस्तो ठाउँमा चाहिँ हामीले एलपिपी पम्पलाई चाहिँ सजिलैसँग हातमा क्यारी गरेर लग्न सक्ने गर्छौँ।
यसले डढेलो निभाउनको निम्ति प्रभावकारी भूमिका निर्वाह गर्नेछ भन्ने अपेक्षा गरिएको छ। एबी न्युज खबरको लागि शङ्कर कार्की, सिन्धुली।
संस्कृत व्याकरणका 14 सूत्रको प्रतिपादन भएको पाणिनी ऋषिको तपस्या स्थल पाणिनी तपोभूमिलाई विश्व सामु चिनाउन पाणिनी सम्मेलन हुने भएको छ। प्रधानमन्त्री केपी ओलीको उपस्थितिमा चैत्र 27 र 28 गते हुने पाणिनी सम्मेलनको तयारी भव्य रूपमा भइरहेको छ।
अर्घाखाँचीको पाणिनी गाउँपालिका वडा नम्बर 1 पणेनामा रहेको यो पाणिनी तपोभूमिमा यति बेला हामी उपस्थित भएका छौँ। संस्कृत व्याकरणको रचना गरेको यस स्थानमा पाणिनी ऋषिले हजारौँ वर्ष पहिला आएर तपस्या गरेर अ आदि 14 सूत्रको प्रतिपादन गरेका थिए। पाकिस्तानको लाहोरबाट तपस्या गर्ने स्थानहरू छनौट गर्दै गर्दै यस ठाउँमा आएका पाणिनीले तपस्या गरिसकेपछि भगवान शिव प्रसन्न भएर डमरू बजाउँदै दिएको डमरूका आवाजबाट अहिले नेपाली लगायतका विभिन्न भाषामा प्रयोग गरिने स्वर वर्ण र व्यञ्जन वर्णको प्रतिपादन गरेको भन्ने धार्मिक मान्यता रहेको छ। विभिन्न धार्मिक ग्रन्थहरूमा पाणिनी ऋषिले संस्कृत व्याकरण सँगसँगै अहिले प्रयोग हुने नेपाली, हिन्दी लगायतका भाषामा प्रयोग हुने स्वर वर्ण र व्यञ्जन वर्णका प्रतिपादन गरेको भन्ने विभिन्न धार्मिक ग्रन्थहरूमा पनि उल्लेख गरिएको छ। यसै स्थानलाई प्रचार प्रसार गर्नका लागि पाणिनी गाउँपालिका, लुम्बिनी प्रदेश सरकारको पर्यटन परिषद लगायतका विभिन्न सङ्घ संस्थाको आयोजनामा यही 27 र 28 गते पाणिनी सम्मेलनको आयोजना पनि गरिएको छ। यस सम्मेलनलाई समुद्घाटन गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओली, सङ्घ सरकारका पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डे, लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री चेतनारायण आचार्य, उद्योग पर्यटन मन्त्री प्रचण्ड न्यौपाने लगायतका विभिन्न महानुभावहरूले यस स्थानमा उपस्थित हुने र उहाँहरू सँगसँगै धार्मिक सङ्घसँग सम्बन्धित विभिन्न धार्मिक गुरुहरू पनि यसै स्थानमा उपस्थित हुने भनेर राखिएको छ। 27 र 28 गते हुने पाणिनी सम्मेलनलाई व्यापक गराउनका लागि र त्यसको तयारी स्वरूप यहाँ विभिन्न भौतिक संरचना निर्माणका कार्यहरू पनि भइरहेका छन्। यस पवित्र भूमिलाई विश्वसामु परिचित गराउन सक्ने हो भने विश्वमा नै संस्कृत भाषाको उत्पत्ति भएको यस स्थानमा करोडौँ पर्यटकहरूलाई पनि ल्याउन सकिने देखिएको छ। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य।
पाणिनि तपोभूमि, पणेना, अर्घाखाँची।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। म्याग्दीमा नयाँ शैक्षिक सत्र सुरु नहुँदै पुस्तक वितरण गर्न थालिएको छ। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघ म्याग्दीले जनक शिक्षा सामग्री लिमिटेडको पोखरा बिक्री केन्द्रबाट पुस्तक ल्याएर विद्यालयलाई वितरण गर्न थालेको हो। बेनीमा बिक्री कक्ष स्थापना गरेर विद्यालयमा पुस्तक पठाउन थालिएको छ।
शैक्षिक सत्र सुरु हुनु पूर्व नै पाठ्यपुस्तकहरू पुर्याउने हामीहरूको लक्ष्य छ। सोही अनुसार विद्यालयबाट विद्यालय प्रशासन लगायत शिक्षकहरूले समयमै पाठ्यपुस्तकहरूको अर्डर गरी पाठ्यपुस्तक लैजानु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
म्याग्दीका सामुदायिक विद्यालयलाई 15,000 सेट पुस्तक आवश्यक पर्छ। नयाँ शैक्षिक सत्रमा भर्नासँगै विद्यार्थीको हात हातमा पुस्तक पुग्ने व्यवस्था मिलाइएको छ। म्याग्दीका 28 जना पुस्तक व्यवसायीहरूले बेनीमा संयुक्त रूपमा पुस्तक बिक्री कक्ष स्थापना गरेका छन्। यस वर्ष म्याग्दीमा 1 करोड मूल्य बराबरको पुस्तक भित्रिएको छ। शिक्षा विकास तथा समन्वय इकाइ र स्थानीय तहका शिक्षा शाखाको तथ्याङ्कका आधारमा प्रति कक्षा 1200 सेटको दरले पुस्तक आयात गरिएको छ। शैक्षिक सत्र सकिँदासम्म पनि विद्यार्थीले पुस्तक नपाउने समस्या पछिल्लो 2 वर्ष यता हटेको छ। बाँकेमा 1 अर्बको लगानी गरेर सञ्चालनमा आउँदै गरेको होटल पौवाले आफ्नो 9औं वार्षिक उत्सवको अवसर पारेर स्वाद उत्सवको आयोजना गर्ने भएको छ, जहाँबाट आतिथ्यको सुरुवात हुन्छ भन्ने मूल मन्त्रका साथ स्थापना भएको होटल पौवाले यही चैत्र 25 देखि 29 सम्म खानाको स्वाद उत्सव मनाउन लागेको हो। मौलिक स्वादको अनुभव पाहुनाहरू समक्ष पुर्याउने मुख्य लक्ष्य रहेको आयोजकले बताएका छन्।
खानाको पौवाको पहिलो सिद्धान्त भनेको हामीले नेपाली खानालाई प्राथमिकता दिने। सबभन्दा पहिला सबै ठाउँहरूमा पहिलो चरणमा नेपाली खाना, दोस्रो चरण उहाँहरूको स्वाद अनुसारको पनि हुन्छ।
आयोजकले देशका विभिन्न स्थानमा 18वटा शाखा विस्तार गरेको होटल पौवाले नेपाली स्वाद, संस्कृति र आतिथ्य संस्कारलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने लक्ष्य राखेका छन्। उत्सवमा देशभरका शाखाहरूमा एकैसाथ सञ्चालन हुने र उत्सवमा 2 लाख स्थानीय तथा बाह्य पाहुनाहरूले निशुल्क खानाको स्वाद लिन पाउने व्यवस्था गरिएको छ। पौवाका 18वटा शाखामा झन्डै 700 जनालाई प्रत्यक्ष रोजगारी समेत दिएको छ। मकवानपुरमा युवकको हत्या प्रकरणमा प्रहरीले 7 जनालाई नियन्त्रणमा लिएको छ। गत चैत्र 19 गते राति बागमती गाउँपालिका 8 भुवनचुली देउडी भन्ज्याङ स्थित धरान चतरा सडक खण्डको नालीमा हेटौँडा 16 निवासी 37 वर्षीय मिलन दङ्गाल मृत अवस्थामा फेला परेका थिए। उनकै हत्यामा संलग्न रहेको आशंकामा प्रहरीले 7 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको हो। पक्राउ पर्नेमा मकवानपुर बकैया 3 का प्रशान्त लामा, ललितपुर गोदावरी 12 का किसन दानी, 12 निजगढ 3 की इनिसा तिमिल सिन्हा, मकवानपुर हेटौँडा 15 की सुस्मिता तामाङ, सिन्धुली मरिन 7 की शर्मिला मुक्तान, मकवानपुर हेटौँडा 16 का सुजन पौडेल रहेका छन्। पक्राउ परेकी रोजिना तामाङको भने ठेगाना खुलाइएको छैन। पक्राउ परेका 7 जनालाई मकवानपुर जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पीडित परिवारले घटनाको निष्पक्ष छानबिन गर्न माग गरेका छन्। सर्लाहीको चन्द्रनगर गाउँपालिका 7 स्थित नाडीमन तालमा बिहिबार विपद व्यवस्थापनको तयारी अभ्यास गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति सर्लाहीको आयोजनामा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले संयुक्त रूपमा विपद पूर्व तयारी तथा प्रतिकार्य अभ्यास गरेको हो। सुखायाममा जुनसुकै बेला आगलागीका घटना हुन सक्ने भएकाले जिल्लामा कहीँ कतै आगलागी हुनासाथ तीनवटै निकाय परिचालन भएर संयुक्त रूपमा नियन्त्रणको प्रयास गर्न आज पूर्व तयारी अभ्यास गरिएको हो।
जिल्लामा रहेका सबै सुरक्षा निकायहरू, अब नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको सबैको टिमको सहभागितामा आज यो कार्यक्रमहरू अब सम्पन्न गर्यो।
एउटा धरोहरको रूपमा रहेको, सम्पदाको रूपमा रहेको नाडीमन ताल हो र यसलाई मध्य प्रदेश सरकारले प्रदेशभित्रको राष्ट्रिय गौरवको योजनामा पनि राखेको छ नीति कार्यक्रम मार्फत। सँगै नेपाल सरकारको पर्यटन मन्त्रालयले देशको उत्कृष्ट 100वटा पर्यटकीय गन्तव्यमध्ये एउटा चाहिँ यो नाडीमन ताल पनि परेको।
अभ्यासका क्रममा सुरक्षाकर्मीले नाडीमन तालमा डुबानको कृत्रिम अभ्यास गरी त्यहाँ फँसेका व्यक्तिको उद्धार समेत गरेर देखाएका थिए। नाडीमन ताल परिसरमा तीनवटै सुरक्षा निकाय परिचालन गरी आगलागी नियन्त्रण तथा डुबानको समयमा गरिने उद्धारको कृत्रिम अभ्यास प्रदर्शन गरिएको हो। गुल्मी अस्पतालमा पेन प्लस क्लिनिक कार्यक्रम सुरु भएको छ। नसर्ने रोगहरूको उपचारका लागि जिल्ला अस्पतालमा बिहिबारबाट सेवा सुरु भएको हो। कार्यक्रम अन्तर्गत दम, सुगर, प्रेसर, मुटु, पाठेघरको क्यान्सर लगायतका बिरामी लाभान्वित हुनेछन्। मुटुको भिडियो एक्सरे, डायबिटिज, मुटुमा हुने प्वालहरू, मुटुको बाथरोग, बच्चाको हाइपरटेन्सन लगायतका बिरामीको लागि पनि पेन प्लस क्लिनिक कार्यक्रमले फाइदा पुग्ने चिकित्सकको भनाइ छ।
रोगहरूको लागि चाहिँ यो पहिचान गर्नलाई नै मूल भूमिका निर्वाह गर्छ। त्यस्तो उपकरणहरू यहाँनिर प्रदान गरिकन अहिलेदेखि हामीले सेवाहरू प्रदान गरिसकेका छौँ र यसलाई नै अझै स्ट्रेन्थेन गर्दै यसलाई चाहिँ एउटा इन्टिग्रेटेड मोडल होइन, जुन चाहिँ हाम्रो बिरामी पेन प्लस क्लिनिकमा आइसक्नु भएपछि सकिने केसलाई यहीँ हामीले उपचार गरिकन र नसकिने केसेसलाई मात्रै हामीले रिफरल गरेर रिफरलको मेकानिजममा हामी उहाँहरूलाई लग्छौँ। र मेन चाहिँ यो भनेको एउटा जिल्ला अस्पतालमै यसलाई जिल्ला अस्पताल नै स्ट्रेन्थेन गर्ने पनि एउटा मोडल हुनसक्छ।
क्लिनिकको लुम्बिनी प्रदेशका अर्थमन्त्री धनेन्द्र कार्कीले उद्घाटन गरेका हुन्। सो क्रममा उनले गुल्मी अस्पतालमा आवश्यक मात्रामा डाक्टर उपलब्ध गराउन पनि आफूले पहल गर्ने बताए। अस्पतालमा नसर्ने रोगहरूका लागि छुट्टै कार्यकक्ष रहेको छ। कोठा नम्बर 15 र 21मा त्यस्ता बिरामीहरूको लागि सेवा उपलब्ध गराइनेछ। यस कार्यक्रमबाट कुल बिरामी सङ्ख्याको गणना हुने तथा बिरामी पुनः उपचारमा आए नआएको समेत तथ्याङ्क राखिने बताइएको छ। झापाको झापा गाउँपालिका स्थित कामाटोली र कन्काई नगरपालिकाको सुरुङ्गामा कृषि उपज वस्तुको खरिद बिक्री केन्द्र स्थापना गरिएको छ। बजारको समस्या खेपिरहेका किसानलाई लक्षित गरेर साधना संस्कृति नमुना कृषि फर्म प्रालीले कामाटोली र सुरुङ्गा स्थित कृषि बजारमा किसानद्वारा उत्पादित तरकारी, फलफुल तथा नर्सरीको खरिद तथा बिक्री केन्द्र स्थापना गरेको हो। बजारको उद्घाटन गर्दै झापा गाउँपालिकाकी कार्यवाहक अध्यक्ष अन्जुदेवी थपलियाले कृषि उपज बिक्रीमा सहज हुने विश्वास प्रकट गरिन्।
रेखा मुनि बसेका जनताले आफ्ना घरबारीमा फलेका करेसाका सागसब्जी उत्पादन गरेर थोरै ढाकीमा दिनभरि आफ्ना छोराछोरी रुवाएर त्यो काम थाँती राखेर बस्नुभन्दा आज उहाँले जुन यो काम गर्नुभएको छ धेरै राम्रो काम। ठ्याक्क यहाँ राख्ने, उचित मूल्य लिने किसानले थपकन पैसा लिने, फेरि आफ्नो घर धन्दा गर्ने, छोराछोरी पढाउने समय, हरेक समय उहाँले निकालिदिनु भयो।
बिक्री केन्द्रले पालिका क्षेत्रमा किसानहरूले उत्पादन गरेका कृषि उपज वस्तुहरूको उचित मूल्यमा खरिद गर्ने र सर्वसुलभ मूल्यमा उपभोक्तालाई बिक्री गर्ने बताइएको छ।
कृषि वस्तुहरू उत्पादन गर्नुहुन्छ, तरकारीहरू उत्पादन गर्नुहुन्छ, फलफुलहरू उत्पादन गर्नुहुन्छ, उहाँहरूको बजारको माग अनुसार उत्पादन भए तापनि उहाँहरूले बजारीकरण गर्न सक्नु भएको छैन। त्यो बजारीकरणको टेवा, बजारीकरणलाई चाहिँ हामीले सहयोग गर्ने उद्देश्यले उहाँहरूको किसानको जति उत्पादन गर्नुहुन्छ तरकारी फलफुलहरू हामी कलेक्सन गर्छौँ सर्वसुलभ मूल्यमा, उचित मूल्य दिएर।
कृषि पेसाप्रति कृषकहरूलाई आकर्षण गर्दै बजारीकरणमा सघाउन पुर्याउने उद्देश्यले पहिलो चरणमा कामको सुरुवात गरिएको गाउँपालिकाले जनाएको छ। गाउँमा उत्पादित तरकारी, फलफुल त्यसैगरी विभिन्न प्रजातिका फलफुल, फुलका बिरुवा कृषकले उचित मूल्यमा पाउने अपेक्षा छ।
म्याग्दीको बेनीमा सञ्चालित निशुल्क मुटु परीक्षण तथा उपचार शिविरबाट 1100 जना लाभान्वित भएका छन्। जिल्ला समन्वय समिति म्याग्दीसहित जिल्लाका 6वटै स्थानीय तहको संयुक्त आयोजना र शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र काठमाडौँको प्राविधिक सहयोगमा 2 दिनसम्म शिविर सञ्चालन भएको थियो। म्याग्दी बहुमुखी क्याम्पसमा चैत्र 19 र 20 गते सञ्चालन भएको शिविरमा 1115 जनाले सेवा लिएका हुन्। शिविरमा पहिचान भएका 13 जनालाई शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग उपचार केन्द्रमा सिफारिस गरिएको छ। उनीहरूलाई जयन्ती स्मृति प्रतिष्ठानले यातायातको व्यवस्था गर्ने भएको छ। 9 जना जन्मजात मुटु रोगी भेटिएका छन्। शिविरबाट म्याग्दी र पर्वतको जलचला गाउँपालिका सर्वसाधारणले सेवा लिएका छन्। मुटुरोग विशेषज्ञ चिकित्सकले मुटुको परीक्षण तथा परामर्श, सुगर, इसिजी, इको तथा रगत परीक्षण सम्बन्धी सेवा दिएका थिए। डाक्टर रवि मल्लको नेतृत्वमा 10 जना भन्दा बढी चिकित्सकको टोलीले सेवा दिएका थिए। मोरङको लेटाङ नगरपालिकाले होमस्टे सञ्चालन सम्बन्धी अध्ययन गर्न धनकुटाको नाम्चेको अवलोकन भ्रमण गराइएको छ। पर्यटन प्रवर्धनलाई प्राथमिकता दिँदै नगरपालिकाले अध्ययन भ्रमण गराएको हो। स्थानीय स्तरमा रोजगारी सृजना गर्दै पर्यटन प्रवर्धनको लक्ष्य नगरपालिकाले राखेको छ।
लेटाङ नगरपालिकामा पनि अब होमस्टे, सामुदायिक होमस्टेहरूलाई प्रवर्धन गर्ने सम्भावना बढेर गएको छ। आशा छ लेटाङमा पनि पर्यटन प्रवर्धनको क्षेत्रमा थप कदमहरू अगाडि बढ्नेछ।
भूगोलको हिसाबले, अरू अरू धेरै कुराको हिसाबले, कृषिको हिसाबले र रमणीय दृश्यहरूको त्यो अवलोकनको हिसाबले गर्दाखेरि चाहिँ हाम्रो क्षेत्र चाहिँ लेटाङ नगरपालिकाको अलिकति माथिल्लो बेलको क्षेत्रहरू चाहिँ एकदमै पर्यटकीय स्थलहरू बनाउनु सकिने सम्भावना भएको ठाउँहरू भएको कारणले उहाँहरूले हामीलाई यो तालिम दिलाउनु भएको छ।
पर्यटनको गुरु योजना अन्तर्गत सामूहिक नीतिगत संरचना तयार पार्दै आर्थिक रूपमा विपन्न वर्गका समुदायलाई होमस्टे अवधारणालाई विकास अघि बढाइएको छ। नगरपालिकाले 3 दिने होमस्टे तालिम समेत दिएको छ। झापाको बिर्तामोड नगरपालिका 2 स्थित सहारा नेपाल सहकारीले 1 खर्ब पुँजी बनाउने भएको छ। नेपालकै नमुनाको रूपमा रहेको सहकारीले पुँजी बढाउनका साथै कोशी प्रदेशका 14 जिल्लामा 5 लाख कोशी प्रदेशका 5 लाख सदस्य बनाउने अभियान समेत घोषणा गरेको छ। 30औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बजार र सदस्य विस्तार गर्ने घोषणा सहकारीले गरेको हो।
कुनै पनि बाह्य ऋणहरू नलिकन हामी यसरी अगाडि बढेका छौँ र बचत 13 अरब 75 करोड, ऋण लगानी 11 अरब 50 करोड रुपियाँ रहेको छ। यो संस्थालाई आगामी केही वर्षभित्र नै 25 अरबको पुर्याउँदै 1 खरबको पुर्याउन सकियो भने र 5 लाख सदस्य पुर्याउन सकियो भने नेपालमा कुनै पनि संस्थाले हामीलाई प्रतिस्पर्धाको रूपमा रहने छैन।
2052 साल चैत्र 21 गते 33 जना सेयर सदस्यको 34,000 रुपैयाँ सेयर पुँजीबाट स्थापना भएको सहकारीमा हाल 1,90,000 सेयर सदस्य र 1 अर्ब 70 करोड 11 लाख रुपैयाँ सेयर पुँजी पुगेको छ। बाह्य ऋण शून्य, ऋण लगानी 11 अर्ब 50 करोड, वासलात 17 अर्ब 75 करोड, बचत 13 अर्ब 75 करोड र संस्थागत पुँजी 1 अर्ब 30 करोड रहेको संस्थाले जनाएको छ। स्थापना दिवसकै अवसरमा आयोजित रक्तदान कार्यक्रममा 81 पेन्ट रगत सङ्कलन भएको छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल एकपटक फेरि सुनसान बनेको छ। चैत्र 16 गतेसम्म केही चहल पहल रहेको विमानस्थलमा त्यस यता विमान कम्पनीहरूले उडान गर्ने चासो नदेखाएको कारण सुनसान बन्न पुगेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सञ्चालनको लागि उडान भरिरहेको वायु सेवा कम्पनीहरूले गर्मीयामका लागि समर सेड्युल लिएका छैनन्। यसले पनि अब यहाँबाट सातामा एक दिन नेपाल वायु सेवा निगमको विमान बाहेक अन्य अन्तर्राष्ट्रिय उडानहरू रोकिएका हुन्।
नेपालमा यात्रुहरूको आवागमन काठमाडौँ विमानस्थलमा त छ, राम्रै चाप छ। विमानस्थलहरू त्यहाँ कहिलेकाहीँ वायुयानहरूले होल्ड गर्नुपर्ने पनि कन्जेसनले त्यो पनि हुन्छ, देखिन्छ। तर त्यही भएको काठमाडौँमा प्यासेन्जर जे हुन्छ सबै काठमाडौँकै त होइन, ती प्यासेन्जरहरू त मेचीदेखि महाकालीसम्मका प्यासेन्जर हुन्, सबै काठमाडौँ जाने, भैरवबाट उड्न नचाहने भने केही जटिलता त छन्।
ठूलो लगानी भएको विमानस्थल नियमित नभएकोमा उद्योगी व्यवसायीले भने चिन्ता प्रकट गरेका छन्। सरकारले विमानस्थलबाट विमान कम्पनीहरूलाई दिने छुट सुविधा समयमै प्रदान नगर्नु नै विमानस्थल नचल्नुको कारण रहेको उनीहरूको भनाइ छ। काठमाडौँ विमानस्थलमा उडान समय लम्बिएसँगै भैरहवामा उडान रोकिनु संयोग मात्रै नभएको उनीहरूको भनाइ छ।
छुट सुविधा दिएको क्याबिनेटले निर्णय गरेको कुरा त कार्यान्वयन गर्नु पर्यो नि। कार्यान्वयन गर्नलाई एक वर्ष लाग्ने त कोही हुँदैन। भदौको क्याबिनेटको बैठकले दिएको छुट सुविधा त तुरुन्तै तत्काल लागू गर्नु पर्थ्यो, त्यो पनि भएन। श्रम मन्त्रालयले जुन श्रम स्वीकृति दिनुपर्ने थियो त्यो पनि 400बाट घटाएर 100वटा मात्रै छ अहिले थियो। त्यस्तै मेन पावरहरूको स्वीकृति यहाँबाट छैन। त्यस्तै स्वास्थ्यसँग सम्बन्धित मेडिकल यहाँबाट हुँदैन। त्यो लगायत यहाँबाट नचलाउने एउटा डिजाइन अनुसार नै यो भएको हो। त्यस कारणले अब सरकारले दिएको झुटो आश्वासनमा हामी पर्ने छैनौँ।
काठमाडौँ बाहेक बाहिर चाहिँ हामी जान हुन्छ हुन्न भन्ने मानसिकता काठमाडौँमा रहेका सम्पूर्ण ती चाहिँ व्यवसायीहरूमा त्यो एउटा मानसिकता छ। र दोस्रो कुरो हामीले हिजो पनि भनेको थियौँ, यो काठमाडौँको एयरपोर्ट लाई चाहिँ जुन टाइम घटाएर जुन सञ्चालन गरिएको थियो त्यतिखेर त्यो यता डाइभर्ट भइसकेका थिए। त्यो डाइभर्ट हुने बेलामा पनि हाम्रो निजी क्षेत्रको भनाइ के थियो भने कतै यसलाई डाइभर्सन पुलको रूपमा त चाहिँ काम गरिएको होइन भन्ने जुन किसिमको निजी क्षेत्रको शङ्का थियो, आज त्यो कुरो प्रमाणित भएको छ।
भैरहवा विमानस्थलमा वायु सेवा कम्पनीहरूले यात्रु नपाएको भन्ने खबर पनि सत्य नभएको तथ्याङ्कले देखाएको छ। जनवरी, फरवरी र मार्च महिनामा विमानस्थलबाट 15,148 जना यात्रुले सेवा लिएका छन्। तीमध्ये 8,039 जनाको आगमन भएको छ भने 7,109 जना प्रस्थान गरेका छन्। काभ्रे पलाञ्चोकको विकट डाँडापारी क्षेत्रको महाभारत गाउँपालिका केन्द्र देवीटार जोड्ने पक्की मोटर बाटो निर्माणका लागि 5 वर्ष अगाडि सुरु भएको 8.7 किलोमिटर पक्की सडक खण्ड अझै सम्पन्न भएको छैन। यसअघि कच्ची मोटर बाटोको लागि ट्र्याक खोलेसँगै अब पक्की सडक कालोपत्रे 2077 सालमा शिलान्यास भए पनि अझै पुरा नभएको हो। ठेकेदारहरू नियमित नआउने, कामदारहरू ल्याए पनि काम गरेको पैसा नदिएको भन्दै भाग्ने गरेको कारण 5 वर्षदेखि सडक अलपत्र व्यवस्थामा रहेको हो।
बाटो बन्न थाल्यो त अब 4-5 वर्ष भइसकेको छ। खै अब जहिले पनि त्यस्तै छ, के गर्नु अब हामीले अब उ गर्नु सक्दैन। अब ठेकदारहरू कहाँ कहाँ भाग्छ, कहाँ कहाँ गर्छ, अलिअलि काम गरेको जस्तो गर्छ, एक दुईजना मान्छे ल्याउँछ, एक दुई ग्रुप ल्यायो, एक महिना जति काम गरेपछि पैसा दिँदैन भन्छ, सबै भाग्छ।
77 सालदेखि सुरु गरेका होइन, खै अब सुरु गर्ने साल चाहिँ जे होस् 80-90 जना कामदारहरू देख्यो। अनि दोस्रो तेस्रो वर्षमा चाहिँ अब मङ्सिर पुसमा चाहिँ दुई चारजना देख्छन् अनि जान्छ। काम त अलिअलि गरे जस्तो गर्छन् अनि जान्छ। अब काम हेर्दा काम देख्दैन।
ठेकदारहरूले गर्ने काम आफूलाई के थाहा? सुरु गर्दा त 2 वर्ष भनेको 4 वर्ष भएको होइन। हामीले केही, मैले त केही भनेको छैन, खै आफूले थाहा भए पो के भन्ने। बाटो पिच नभएपछि समस्या त धेरै समस्या छ नि। समस्या भनेर आफूले गर्न सक्ने भए पो।
सडक पक्की भएपछि थप सुविधा होला कि भन्ने आशा लिएका स्थानीय नागरिकको लागि अलपत्र सडकले थप दुःख दिएको बताउँछन्। पछिल्लो समयमा ट्र्याक खोल्ने, तारजाली हालेर पर्खाल लगाउने काम भए पनि बर्खामा सबै बगाएपछि समस्या थपिएको जनप्रतिनिधिको भनाइ छ।
मन्त्रालय र पूर्वाधार विकास कार्यालयमा यो बाटोसँग सम्बन्धित रहेर धेरै पटक हामीले छलफलहरू पनि गऱ्यौँ, कन्ट्र्याक्टरसित पनि हामीले छलफल गऱ्यौँ र मन्त्रालय र सचिव सहित पूर्वाधार कार्यालयको प्रमुख सहितको हाम्रो अनुगमन पनि भयो। त्यो अनुगमनबाट पनि उहाँले कुनै टेरपुच्छर लगाइरहनु भएको छैन। त्यसकारण चाहिँ अब यो थपिएको म्याद पनि सकिँदैछ, थपिएको समय सीमाभित्र उहाँले काम सक्ने कुनै सम्भावना छैन। त्यस कारणले उहाँलाई अब कानुनी हिसाबले चाहिँ उहाँलाई ठेक्का सम्झौता तोडेर कालो सूचीमा राखेर कारवाही गर्नुको विकल्प छैन।
पटक ठाउँमा म्याद थप भएको भन्ने कुरा भौतिक पूर्वाधार चाहिँ मन्त्रालय मातहत रहेको पूर्वाधार विकास कार्यालयबाट जानकारी प्राप्त भएको थियो। यसको अन्तिम म्याद चाहिँ यो वैशाखसम्म छ भनेर उहाँहरूले भनिरहनु भएको छ। यो चाहिँ अन्तिम पटकको म्याद भनेर चाहिँ थप भएको भन्ने छ। तर काम गर्ने गति हेर्ने हो भने काम चाहिँ एकदमै अल्पत्र अवस्थामा रहेको छ र यसलाई पटक पटक हामीले फेरि पनि फलोअप गरिरहेका छ। छिटो बढ्नोस् भन्ने हामी सारा जनताको तर्फबाट हामीले डेलिगेसन गरिरहेका छौँ।
कम्तीमा पनि जाली हाल्ने भाग चाहिँ फिलिङ माटोमा पुरेको माटोमा हालेको कारण धेरै जाली लड्यो। लडिसके पश्चात चाहिँ दोस्रो सालदेखि पनि केही काम चाहिँ अगाडि बढाएको थियो। बढ्दा बढ्दै यो हाम्रै गाउँपालिका देवटारदेखि यहाँ डाँडागाउँ भन्नेसम्म 500 किलोमिटर जति त पिच भयो होइन। पछिल्लो समयमा चाहिँ निर्माण व्यवसायीहरूले चाहिँ कामदारहरू ल्याउँछ, बिचरा काम गर्छ। काम गर्ने चाहिँ कामदारहरूलाई पैसा नदिएको कारण बिचरा चाहिँ यहाँबाट धेरै कामदारहरू चाहिँ पैसै बिना चाहिँ हम्बरहरू पनि बेचेर जानुपर्ने अवस्थासम्म ल्याए।
गाउँपालिका केन्द्र जोड्ने पहिलो बहुवर्षीय योजना अन्तर्गत करिब 49 करोड लागतमा 8.7 किलोमिटरको कालोपत्रे सहितको योजना पटक पटक म्याद थप हुँदा पनि पूरा नभएको हो। भोजपुरको रामप्रसाद राई गाउँपालिका 6 बैकुण्ठे साम्के र तामालुङका किसान व्यावसायिक स्याउ खेतीमा जुटेका छन्। ओडाले स्याउ खेती सम्बन्धी कार्यक्रम सञ्चालन गरेपछि स्थानीय व्यावसायिक खेतीमा जुटेका हुन्। स्याउ खेती विस्तारको लागि ओडाले अनुदान सहयोग गरेपछि किसान खुसी भएका छन्।
160 झाङ राखेको छु। जस अन्य कृषकहरूलाई पनि एउटा ज्ञान जस्तै दिउँ, एउटा हुँदा गर्दाखेरि हुँदो रहेछ भन्ने खालको एउटा चेतना होइन, चेतनाको एउटा आधार हुन्छ कि भन्ने।
कृषि मार्फत यहाँका अलिकति पछाडि परेका यहाँका जनतालाई अगाडि बढाउनका निम्ति यहाँ जो कृषि कार्यक्रमबाट चाहिँ अलिकति यहाँको स्तर चाहिँ अलिकति वृद्धि हुन्छ भन्ने मेन फोकसको साथ हाम्रो वडा अध्यक्षले यो एरियालाई अति नै हेरिराख्नु भएको छ।
ओडाले किसानसँगको 50% लागत साझेदारीमा खेती विस्तार थालेको हो। यहाँका किसानलाई करिब 1800 स्याउका कलमी बिरुवा वितरण गरिएको ओडा कार्यालयको भनाइ छ।
हाम्रो यो वडाको साबिक 3 र 4 को साम्के र तामालुङको यो भागमा हामीले अहिलेलाई वडाबाट 2 लाख रुपियाँ विनियोजन गरेर यो स्याउ खेतीलाई हामीले के अरे प्रवर्धन गरेका छौँ।
40 घर परिवार समेट्ने गरी हामीले 1800 जति बिरुवा हामीले यहाँ चाहिँ बाँडेको छौँ र हामीले 100 रोप्ने जति जग्गाले समेट्ने गरी हामीले स्याउको बिरुवा चाहिँ वितरण गऱ्यौँ।
बागलुङबाट कलमी बिरुवा ल्याएर वितरण गरिएकाले बिरुवाले 3 देखि 4 वर्षभित्रमा उत्पादन दिने कृषि शाखाले जनाएको छ। ओडाले 2 लाख बजेट विनियोजन गरेर किसानलाई स्याउ खेतीका लागि बिरुवा वितरण गरेको हो। दुईवटा गाउँमा करिब 100 रोपनी क्षेत्रमा स्याउ खेती विस्तार गरिएको ओडाको भनाइ छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू चाट सुखद खबरको। भोजपुर नगरपालिका 4 दावामा रहेको सिद्धेश्वर माध्यमिक विद्यालयका विद्यार्थी र शिक्षकलाई पोसाक वितरण गरिएको छ। कृषि लक्ष्मी लक्ष्मी श्रेष्ठ कृष्ण लक्ष्मी लक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठानले यहाँका 500 विद्यार्थी र शिक्षकलाई पोसाक वितरण गरेको हो। विद्यालयमा निशुल्क पोसाक वितरण गरिएपछि शिक्षक तथा विद्यार्थीहरू खुसी भएका छन्।
नियमितताको साथसाथै पठन पाठनमा पनि विद्यार्थीहरूको चाहिँ लगाव बढ्नेछ र समग्र विद्यालयको अनुशासन कायम गर्ने, एउटा पोसाकमा विद्यार्थीहरूको पोसाकमा एकरूपता कायम गर्ने।
म अत्यन्तै खुसी छु, उहाँहरूले हामीलाई यस्तो पोसाक दिनुभएको छ र यसले हामीलाई शैक्षिक क्षेत्रमा केही रूपमा सहयोग गरेको छ।
यो ड्रेस लगाउँदा चाहिँ अब सबैजना एक ऊ हो भनेर होइन, एक रूपको देखियोस् भनेर एउटै एउटै किसिमको दिनुभएको छ। मलाई त्यसमा पनि एकदम खुसी छु।
15-20 दिन लगाएर चाहिँ सबैको यहाँ स्कुलको यहाँ सरसँग चाहिँ सम्पर्क गरेर नाप लिएर चाहिँ बनाएर तयार गरेर लिएर आएको।
विद्यालयको 77औं वार्षिक उत्सव स्वर्गीय पिताको स्मृतिमा विद्यालयका सम्पूर्ण विद्यार्थी र शिक्षकलाई पोसाक वितरण गरिएको प्रतिष्ठानका अध्यक्ष रोशन श्रेष्ठले बताए। विद्यालयका विद्यार्थीहरूको एकरूपतासँगै पठन पाठनमा सहजता थप्ने लक्ष्यले आवश्यक पोसाक वितरण गरिएको उनको भनाइ छ। अबको पालो एभिन्यू चाट बिजनेस। नेपाल उद्योग वाणिज्य महासंघ र Thai chamber of commerce and board of संयुक्त वाणिज्य परिषद गठन गर्ने समझदारी भएको छ। थाइल्यान्डको राजधानी बैंकक भ्रमणमा रहेको नेपाल उद्योग वाणिज्य महासंघको टोलीसँग Thai Chamber of Commerce and Board of ट्रेडले आफ्नै कार्यालयमा द्विपक्षीय वार्ता गर्दै संयुक्त वाणिज्य परिषद गठन समझदारी गरेको हो। दुवै देशमा लगानी प्रवर्धन र लगानी आदान प्रदान गर्न संयुक्त वाणिज्य परिषदले सहजीकरण गर्ने बताइएको छ। नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्व गर्दै बैंककमा रहेका चन्द्र ढकालले नेपालमा लगानीको वातावरण बन्दै गएको अवस्थामा लगानीको लागि सम्भावित क्षेत्र पहिचान गर्न वाणिज्य परिषदले सघाउने बताए।
हामीले खास गरेर नेपालमा भन्नाले इन्भेस्टमेन्ट चाहिँ को लागि चाहिँ थाई व्यवसायीहरूलाई हामीले चाहिँ आग्रह गऱ्यौँ र हामीले उनीहरूलाई चाहिँ नेपालको जुन पहिला पहिलाको जुन एउटा कानुनहरू थियो त्यो अहिले चाहिँ परिवर्तन भएको र भन्नाले लगानीको लागि सहज वातावरण चाहिँ बनेको र सरकारले पनि यसलाई प्रायोरिटी दिएको चाहिँ हिसाबमा लगानी गर्नलाई हामीले चाहिँ आह्वान चाहिँ गऱ्यौँ।
अध्यक्ष ढकालले नेपालमा पर्यटन, सेवा, खाद्य वस्तु प्रशोधन, प्याकेजिङ, निर्माण सामग्री उत्पादनमा थाई व्यवसायीले इच्छा देखाएको जानकारी दिए। वार्तामा उद्योगी नेपालीहरूलाई अन अराइभल भिजा उपलब्ध गराउन थाई चेम्बर अफ कमर्सलाई आग्रह गरेको पनि उनले बताए। थाई व्यवसायीहरूले नेपालमा राजनीतिक स्थिरता नभएको कारण लगानी प्रभावित हुने कुरा राखेको अध्यक्ष ढकालको भनाइ छ। सरकारले वैदेशिक लगानी सहजीकरणका लागि नीति समेत फेरबदल गरेको कारण लगानी प्रभावित नहुने धारणा राखेको छ। बिमस्टेक चेम्बर गठन गर्ने प्रक्रियामा पनि सदस्य राष्ट्रहरूसँग छलफल गरेर सक्रिय बनाउने कुरामा पनि आफूहरू अघि बढेको महासंघले जनाएको छ। नेपाली कंग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मेहनतबाट नै देश निर्माण हुने बताएका छन्। आज काठमाडौँमा नेपाल वित्तीय संस्था कर्मचारी संघको 35औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीतिक वृत्तमा पनि मेहनतको खाँचो रहेको उल्लेख गरेका हुन्। सरकारी तथा गैर सरकारी क्षेत्रमा पनि इमानदारिता र मेहनतको खाँचो समेत नेता महतले औल्याए।
मेहनतबाट नै देश निर्माण हुन्छ। पोलिटिकल तहमा पनि मेहनतको थप खाँचो छ, अनेस्टीको थप खाँचो छ। तर गैर सरकारी क्षेत्र जुन निजी क्षेत्र छ त्यहाँ पनि हार्ड वर्किङ कल्चर र चाहिँ अनेस्टीको खाँचो छ। र हामी सम्पूर्ण जुन केही न केही पेसा व्यवसाय श्रममा संलग्न छौँ, हामीले पनि जुन ठाउँमा हामी काम गर्छौँ मेरो काम हो।
नेता महतले सत्तामा रहे पनि वा नरहे पनि नेपाली कंग्रेस सहीलाई सही र गलतलाई गलत भन्ने बताए। सजिलो हुँदा अघि बढ्ने र असहज हुँदा पन्छिने नयाँ राजनीतिक दलहरूबाट अधिकारको रक्षा हुन नसक्ने जिकिर गरे। नेपाली कंग्रेसका प्रवक्ता समेत रहेका सांसद महतले वित्तीय संस्था सम्बन्धी जोडिएका विषयहरूमा पनि गम्भीरताका साथ हेरिरहेको बताए।
सत्तामा भए पनि सत्तामा नभए पनि जायज कुरालाई जायज भन्छ।
वित्तीय संस्था कर्मचारी संघले अधिकार र जिम्मेवारीलाई सँगै लिएर अघि बढ्नुपर्ने उल्लेख गरे। जनताको महत्वाकांक्षा अनुसार सुविधा प्रदान गर्न सक्नुपर्ने उनको भनाइ छ। देशभरका निर्माणाधीन सडक आयोजनाहरू भौतिक तथा वित्तीय प्रगति निराशाजनक रहेको छ। बिहिबार सिंहदरबारमा बसेको संघीय संसदको संयुक्त समितिमा प्रतिनिधि सभाका सचिव हर्कराज राईले पेश गरेको विवरणमा सरकारी लक्ष्यअनुसार सडक आयोजनाहरूको भौतिक र वित्तीय प्रगति नदेखिएको हो। सरकारको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदनमाथिको छलफलमा समितिका सचिव राईले सडक आयोजनाहरूको प्रगति विवरण सार्वजनिक गरेका हुन्।
अर्को आर्थिक वर्ष 79/80मा थप 820 किलोमिटर सडकको कालोपत्रे र 6.5 किलोमिटर रेल मार्गको ट्र्याक निर्माण गर्ने कार्य सम्पन्न भएको हो भनेर यसरी सडक मार्गको चाहिँ कुरा हामीले भौतिक पूर्वाधार हेर्ने भनेपछि यो सडक मार्गको कुरा यो छ।
आर्थिक वर्ष 2079-80 मा थप 820 किलोमिटर सडक कालोपत्रे र 6.5 किलोमिटर रेल मार्गको ट्र्याक निर्माण गर्ने कार्य सम्पन्न भएको छ। बैठकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भौतिक प्रगति कम भएका शिक्षा तथा स्वास्थ्य र यातायात आयोजनाको अनुगमन गर्न जानुपर्ने बताए।
यस कारणले हामीले यो कार्यक्रम बनाउँदा नै नीति, त्यसपछि सरकारले गरेको काम, उसले दिएको हामीलाई कागजमा दिएको चाहिँ यो चाहिँ प्रतिवेदनमा दिएको विषय र फिल्डको विषयवस्तु, यो तिनटालाई जोड्नुपर्छ भन्ने लाग्छ मलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले आयोजनाहरू सङ्घीयतासँग पनि जोडिएको उल्लेख गरे। उनले सरकारले चालु आर्थिक वर्ष समेत सकिन लागेको अवस्थामा गत आर्थिक वर्षको प्रतिवेदन पठाएको भन्दै आपत्ति समेत जनाए।
हामीले कतिपय कुराहरूमा सरकार सम्बन्धित मन्त्रालयका मन्त्रीहरूलाई यहाँ राखेर त्यो मौलिक अधिकार अन्तर्गत संवैधानिक व्यवस्था गरेका कुराहरूलाई कार्यान्वयन गर्न त्यसलाई चाहिँ नि ग्यारेन्टी गर्न तपाईँले के गरिरहनु भएको छ भन्ने कुरा पनि अलिकति कुराकानी पनि ल्याउनु जस्तो लाग्छ।
बैठकले केही दिनमा कर्णाली प्रदेशका शिक्षा, स्वास्थ्य तथा यातायातका योजनाहरूको स्थलगत अनुगमन गर्ने तयारी समेत गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्रपति रामचन्द्र पौडेललाई कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले भेटेका छन्। राष्ट्रपति भवन शीतल निवासमा आज भएको भेटमा समसामयिक विषयमा कुराकानी भएको राष्ट्रपति पौडेलको सचिवालयले जनाएको छ। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 3,900 रुपैयाँले घटेको छ। बिहिबार 1,80,300मा कारोबार भएर हालसम्मको उच्च बिन्दुमा पुगेको सुनको मूल्य आज 1,76,400 कायम भएको हो। सभामुख देवराज घिमिरे अन्तर्व्यवस्थापिका सङ्घको 150औं वार्षिक सभा तथा असंलग्न आन्दोलन संसदीय सञ्जालको चौथो शिखर सम्मेलनमा सहभागी हुन आज उज्बेकिस्तान प्रस्थान गरेका छन्। अन्तर्व्यवस्थापिका सङ्घको वार्षिक सभा र असंलग्न सञ्जालको चौथो शिखर सम्मेलन 27 गतेसम्म हुँदैछ। पार्टीमा जिम्मेवारी अनुसारको भूमिका निर्वाह नगरेको अध्यक्ष सीके राउतको विरुद्धमा गतिविधि गरेको भन्दै जनमत पार्टीले उपाध्यक्ष एवं अनुशासन समितिका संयोजक दीपक कुमार शाहलाई 6 महिनाको लागि निलम्बन गरेको छ। शाहले पार्टीमा पेश गरेको स्पष्टीकरण चित्त बुझ्दो नभएको जनाउँदै 6 महिना निलम्बन गरिएको हो।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
हेभी न्युज एट मौसमको साथमा।
हाल कोशी, मधेस, बागमती प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रहेको छ। आज दिउँसो गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:52 भयो भने सूर्यास्त 6:22 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।